नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल चैत 15 गते आइतबार, फागुन शुक्ल पक्षको पूर्णिमा तिथि, सन् 2021 मार्च 28 तारिक आज फागु पूर्णिमा।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोनाको जोखिम उच्च रहेकाले घरभित्रै फागु पर्व मनाउन विज्ञको आग्रह, प्राकृतिक रङ र स्वस्थकर खानपानमा ध्यान दिन सुझाव।
वायु प्रदूषण बढेपछि सम्बन्धित निकाय डढेलो नियन्त्रणमा जुट्यो। तराईदेखि हिमाली क्षेत्रसम्म एकैपटक डढेलो लाग्दा देशका धेरै शहरमा प्रदूषण बढ्यो।
यो त्यति पनि यहाँ डढेलो लागेको छ काठमाडौँका वरिपरिका जिल्लाहरू र खास गरी पश्चिमी क्षेत्रमा चाहिँ त्यसको पनि यसले यहाँ प्रवेश भयो।
काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण हुँदै मुख्य 4 ठाउँमा आज 4 करोड लिटर पानी पठाइने।
म्यानमारमा एकै दिन सेनाको गोली लागेर 90 भन्दा धेरै प्रदर्शनकारीको ज्यान गयो। अमेरिका, बेलायत र युरोपियन युनियनद्वारा घटनाको निन्दा।
र नेपाल त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनलमा।
काया कैरनमा अब खबरको सिलसिला। विज्ञहरूले कोभिड-19 को सम्भावित प्रकोपका बीच संक्रमणको जोखिम कम गर्न घरभित्रै बसेर सुरक्षित तरिकाले फागु पर्व मनाउन आग्रह गरेका छन्। विज्ञहरूले घरमा फागु पर्व मनाउँदा पनि सुरक्षित रूपमा प्राकृतिक रंग र स्वस्थकर खानपानमा ध्यान दिन सुझाव दिएका छन्। कोरोना संक्रमितको संख्या र संक्रमणको जोखिम बढ्दै गएकाले घरमै बसेर फागु पर्व मनाउन स्वास्थ्य मन्त्रालयले समेत आग्रह गरिसकेको छ। कोरोनाको सुपर स्प्रेड दर हुन सक्ने सम्भावनालाई दृष्टिगत गरेर स्वास्थ्य मन्त्रालयले घरभित्रै परिवारबीच फागु पर्व मनाउन आग्रह गरेको हो। कोविडको पुनः फैलिन्दो संक्रमणबाट बच्न कमभन्दा कम व्यक्तिसँग भेटघाट गर्नु आवश्यक छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, तपाईलाई कुन व्यक्तिले संक्रमण गर्न सक्छ वा तपाईबाट संक्रमित हुन सक्छ त्यो थाहा पाउन सकिन्न। त्यसैले घरभित्रै परिवारसँग पर्व मनाएर सम्भावित संक्रमणको विस्तार कम गर्न सघाउनुहोस् उहाँले भन्नुभएको छ। अन्य व्यक्तिलाई रंग लगाउँदा हात, मुख, नाक, आँखा आदि सम्पर्कमा आउने भएकाले यसले संक्रमणको जोखिम थप बढ्छ। सम्भावित संक्रमणको विस्तारलाई दृष्टिगत गरी फागु पर्वमा विभिन्न शहर, गली, टोल आदिमा आयोजित सामूहिक कार्यक्रममा सहभागी नहुन पनि डाक्टर अधिकारीले आग्रह गर्नुभएको छ। पानीको अनावश्यक उपयोगले बिरामी पर्ने सम्भावना बढ्ने भन्दै उहाँले गुणस्तरीय सुक्खा रङको उपयोग गरेर संक्रमणबाट जोगियौं, सुक्खा रङ पनि नाक, मुख, आँखा नजिक नलगाउँ भन्नुभएको छ। फागु पर्वमा उपयोग गरिने कृत्रिम रङले छालामा व्यापक नकारात्मक असर गर्ने औल्याउँदै धुलिखेल अस्पतालका छाला रोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्ण भन्नुहुन्छ, कोरोनाले गर्दा घरमै परिवारसँग सकेसम्म प्राकृतिक सुक्खा रङको उपयोग गर्दै मनाऊ उहाँले भन्नुभएको छ। आज काठमाडौँ उपत्यका सहित पहाड़ी क्षेत्रमा फागु पर्व मनाइँदैछ। भोलि तराईका जिल्लामा फागु पर्व मनाइँदैछ। काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा दिइएको छ। यसैबीच भारतमा कोरोना महामारी दोस्रो लहरमा फैलिन थालेपछि नेपालमा त्यसको रोकथाम तथा नियन्त्रण गर्न सरकारले जिल्ला कोविड संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीलाई पुनः क्रियाशील बनाएको छ। प्रमुख जिल्ला अधिकारी संयोजक रहेको डीसीसीएमसीमा जिल्लामा रहेका सुरक्षा निकायका प्रमुख, स्वास्थ्य कार्यालय, स्थानीय तह लगायतका प्रतिनिधिको सहभागिता हुन्छ। महामारी विरूद्ध प्रतिकार्य योजना तय गर्ने निकाय पनि यही हो। यसकै सिफारिसका आधारमा प्रमुख जिल्लाधिकारीले आफ्नो क्षेत्रमा निषेधाज्ञा जारी गर्ने, जनस्वास्थ्यका मापदण्ड पालना गराउने, विभिन्न सेवा सञ्चालनमा रोक एवं नियन्त्रण र अस्थायी बन्दिश लगाउन सक्ने व्यवस्था रहेको छ।
यसैबीच कोरोना बीमा दाबी भुक्तानीका लागि बीमा कम्पनीहरूले सरकारसँग 3 अर्ब रुपैयाँ मागेका छन्। अहिलेसम्म परेको र भुक्तानी भएको दाबी संख्याका आधारमा सरकारले वहन गर्नुपर्ने दायित्व अन्तर्गत बीमा कम्पनीले रकम माग गरेका हुन्। रकम मागिएको पत्र बीमा समितिले अर्थ मन्त्रालयमा पठाएको छ। कोरोना बीमा मापदण्डमा उल्लेखित व्यवस्था अनुसार सरकारले बेहोर्नुपर्ने दायित्व अन्तर्गतको रकम मागिएको बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले बताउनुभयो। गएको जेठमा बीमा समिति, बीमा कम्पनी, पुनर्बीमा कम्पनी र सरकारबीच भएको सहमति अनुसार कोरोना बीमामा परेका दाबी मध्ये पहिलो 10,000को दाबी भुक्तानी बीमा कम्पनीहरूले नै भुक्तानी गर्नुपर्नेछ। त्यसपछिको थप 10,000 दाबी भुक्तानी नेपाल पुनर्बीमा कम्पनीले, थप 5,000 भुक्तानी बीमा कम्पनीहरूको महाविपत्ति कोषबाट बिहोरिने सहमति भएको थियो। यस्तै अहिलेसम्म गरिएका कोरोना बीमा लेख मध्ये 2076 सालको वैशाखदेखि असारसम्म जारी भएका बीमालेखको अवधि यही चैत अन्तिम साता सकिँदैछ। गएको साउनदेखि भएका बीमालेखको अवधि आउँदो असारमा सकिनेछ।
संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरूद्ध राजनैतिक दलसँगै सड़क संघर्षमा होमिएको वृहत नागरिक आन्दोलनले संसद पुनर्स्थापनापछि पनि राजनैतिक संकट गहिरिएकोमा राजनैतिक दलको नेतृत्वसँग जवाफ मागेको छ। हिजो काठमाडौँमा नागरिकका प्रश्नको जवाफ दिन उत्रेका नेताले भने संकटको निकास नआउनुको कारणमा अहिलेको राजनैतिक शक्ति सन्तुलन मात्रै अगाडि सारेनन्, आफूहरूको बाध्यता पनि सुनाएका थिए। प्रज्ञा भवनको डबलीमा उपस्थित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले सम्भावित राजनैतिक परिदृश्यबारे आफ्नो धारणा राख्नु भएको थियो। प्रचण्डले नैतिक र राजनैतिक ढंगले अब धेरै दिन पर्खन सक्दिन, प्रतिगामी भनेको सरकारलाई समर्थन गर्न सक्दिन, चाहे राजनीति जतासुकै जाओस् भन्नुभएको छ भने डाक्टर मिनेन्द्र रिजालले हाम्रो विश्वासको मत उहाँले पाउनुहुन्न, उहाँसँग अहिले प्राविधिक रूपमा बहुमत छैन, यस्तो अवस्थामा अविश्वासको प्रस्ताव जहाँबाट आए पनि त्यसको पक्षमा हामीले मतदान गर्छौं भन्नुभएको छ। त्यसैगरी माधव नेपालले महन्तजीले सहयोग गर्ने समाचार आइरहेको देख्छु, तर उहाँहरूको पार्टी चाहिँ बचोस्, महन्तजी र मिनेन्द्रजीको कृपा रहेसम्म एमालेको सरकार रहन्छ भन्नुभएको छ भने महन्त ठाकुरको जवाब छ, लिखित सम्झौता धेरैसँग गरियो, अब लिखित नगर्ने, हामीलाई चेक होइन क्यास चाहियो, ओलीजीलाई भनेको यही हो, तपाई जति गर्न सक्नुहुन्छ गरेर देखाइदिनुहोस्, तर सरकारमा जाने कुनै सहमति भएको छैन उहाँले भन्नुभएको छ। डबलीमा नागरिकका प्रश्न, संसद पुनर्स्थापनापछि पनि किन राजनीतिक संकट शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन 25 देखि 28 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशन आउन एक महिना बाँकी रहँदा भावी नेतृत्वका लागि पहिलो र दोस्रो पुस्ताका नेताहरूबीच रस्साकसी सुरु भएको छ। राप्रपाभित्र राजसंस्था र हिन्दू राष्ट्र सहित उदारता, प्रजातन्त्र, समाजवादको राजनैतिक एजेन्डामा मतभेद छैन, तर भावी नेतृत्वका लागि नेताहरू आन्तरिक दौडमा सक्रिय रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राप्रपा महाधिवेशनका विषयमा दोस्रो तहका नेताहरू भेटेर पनि चासो राखेका छन्।
काठमाडौँ उपत्यकामा पहिलो पटक आजदेखि मेलम्चीको पानी वितरण गरिँदैछ। पहिलो दिन 4 करोड़ लिटर पानी वितरण गरिनेछ। पानी काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको पुरानै प्रणालीबाट वितरण गरिनेछ। सुरुमा विभिन्न 4 ठाउँबाट रहेका रिजर्भ ट्याङ्कीमा पानी जम्मा गरिने र त्यसपछि वितरण प्रक्रिया थालिने केयुकेएलका प्रवक्ता प्रकाश कुमार राईले बताउनु भएको छ। मेलम्चीको सुरु क्षमता 17 करोड़ लिटर हो। पहिलो दिनै 17 करोड़ लिटर पानी आउँदैन उहाँले भन्नुभएको छ। तत्काललाई दिनको 4 करोड़ लिटर पानी मात्रै परीक्षणका रूपमा वितरण गर्छौं। अहिले पानी आउने सुरुङ र वितरण लाइन दुवैको परीक्षण गर्न लागि हो। यसमार्फत पानी कसरी समानुपातिक रूपमा सबैका धारामा पुग्छ भन्ने परीक्षण पनि हुनेछ। 1-2 दिन मेलम्चीबाट दिनको 4 करोड़ लिटर मात्र पानी आउनेछ। बाँकी पानीका लागि आफ्नै स्रोत प्रयोग गरिनेछ राईले भन्नुभएको छ। झन्डै 20 दिनभित्र 17 करोड़ लिटर नै पानी आउने उहाँको भनाइ छ। काठमाडौँ, भक्तपुर र ललितपुरका झन्डै 50 लाख जनसंख्याले यो पानी उपभोग गर्न पाउनेछन्। मेलम्ची खानेपानी आयोजना 2055-56 सालबाट नै शुरू भएको हो। राष्ट्रिय गौरवका रूपमा रहेको यो आयोजना आर्थिक वर्ष 2071-72 मा सम्पन्न गर्ने लक्ष्य थियो, तर विविध कारणले मेलम्चीको पानी 2077 सालमा मात्रै आइपुगेको छ। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले कोरोनाको जोखिम उच्च रहेकाले घरभित्रै फागु पर्व मनाउन विज्ञको आग्रह, प्राकृतिक रंग र स्वस्थकर खानपानमा ध्यान दिन सुझाव, काठमाडौँ उपत्यकामा आज 4 करोड़ लिटर मेलम्चीको पानी वितरण हुँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। डढेलोका कारण प्रदूषण बढेपछि बल्ल नियन्त्रण, नियमन र व्यवस्थापनमा सम्बन्धित निकायहरू समन्वयमा जुटेका छन्। डढेलोको सिजन अघि नै व्यवस्थापनमा काम हुनुपर्नेमा गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र वन तथा वातावरण मन्त्रालयले समन्वय थालेका हुन्। संघीयतापछि वनका धेरै निकाय प्रदेश स्तरमा गएका छन्, तर जनशक्ति र पर्याप्त आधुनिक उपकरण नहुँदा डढेलो नियन्त्रण हुन सकेको छैन। प्राधिकरणले प्रदेश प्रशासन कार्यालय स्थानीय तहसँग समन्वय गरी काम थालेको छ। प्राधिकरणले डढेलोले निम्त्याएको विपद व्यवस्थापनका लागि बजेट निकासाको तयारी गरेको छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले भन्नुभयो, विभिन्न विपद व्यवस्थापनका लागि जम्मा भएको रकम डढेलो नियन्त्रण र यसबाट पीडित भएकाहरूका लागि प्रयोग गर्न सकिन्छ। गएको हप्तादेखि देशैभर डढेलोका घटना बढिरहेका छन्। लामो समयदेखिको खडेरीका कारण पनि यो वर्ष चैतमै डढेलोका घटना बढेको डढेलो विज्ञको भनाइ छ। सामान्यतया नेपालमा फागुनदेखि जेठसम्म डढेलोका घटना बढी हुने गरेका छन्। यो वर्ष डढेलोका घटना बढ्ने संकेत देखिएकाले यसको नियन्त्रण र व्यवस्थापनका लागि जिल्लासँग पनि समन्वय गरिने भएको छ। तराईदेखि हिमाली क्षेत्रसम्म एकै पटक डढेलो लाग्दा शुक्रबारदेखि काठमाडौँसहित देशका विभिन्न सहरमा प्रदूषणको मात्रा अत्याधिक बढेको छ। विज्ञका अनुसार डढेलोको धुवाँ र गन्ध वायुमण्डलमा मिसिएको छ। हिजो शनिबार पनि 51 जिल्लाका 209 ठाउँमा डढेलो लागेको छ। काठमाडौँसहित देशभरको वायुमण्डलमा हिजो वायुको गुणस्तर सूचकाङ्क AQI सरकारले तोकेको मापदण्ड भन्दा धेरै रेकर्ड भएको छ।
विश्वकै सबैभन्दा धेरै वायु प्रदूषण काठमाडौँमा देखिएको छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँको हावाको प्रदूषण अझै केही दिन रहने अनुमान छ। स्वास्थ्यका लागि हानिकारक अवस्थामा पुगेको प्रदूषण खतराको अवस्थाबाट अझै तल झरेको छैन। प्रदूषणको मात्रा ह्वात्तै बढ्नुको कारण के हो भनेर साथी राधा ढुङ्गानाले वातावरण विभागका पूर्व महानिर्देशक एवं वातावरणविद डाक्टर ऋषिराम शर्मालाई सोध्नु भएको छ।
यो बेलाको जुन मौसम छ, हामी हिउँदको अन्तिम अन्तिममा छौँ र प्री मनसुनको अवस्थामा छौँ र यो अवस्थामा चाहिँ पश्चिमी वायु अलिकति सक्रिय भएको हुन्छ र पश्चिमी वायुले गर्दाखेरि अब जति पनि हाम्रो पश्चिममा भएका केही डढेलो लगायतका जुन वायु प्रदूषणहरू काठमाडौँ भित्रिएको छ, एउटा कुरा त्यो भयो। अर्को कुरो लामो समय भयो पानी परेको छैन, खडेरी नै जस्तो छ, सुक्खा छ, हावा बेसी जोडले पनि बगेको छैन, त्यसले गर्दाखेरि पनि यहाँभित्रको पल्युसन पनि बाहिर जान पाएन, त्यो पनि भ्यालीभित्र नै रह्यो र भ्यालीभित्रको फोहोर अथवा प्रदूषण लगायत बाहिरको जुन प्रभाव यहाँ पर्यो त्यसले गर्दाखेरि चाहिँ अकस्मात यो वायु प्रदूषण चाहिँ बढ्न गएको हो। र अब अहिलेको अवस्थामा चाहिँ सिनारियो त्यही नै हो, दुईटा दुईटा कुराहरू सँगसँगै म्याच भयो र त्यसले गर्दाखेरि चाहिँ यो वायु प्रदूषण अत्याधिक बढ्यो।
योभन्दा अगाडि पौष महिनामा देखिएको थियो, फेरि बीचमा केही समय घट्यो यो प्रदूषणको मात्रा र फेरि अहिले ह्वात्तै देखियो। यस्तो चाहिँ किन हुन्छ बेला बेलामा?
दुईटा कुरा मैले भनिहालेँ। एउटा कुरा त कस्तो हुन्छ भने सामान्यतया हामी अहिले चैतको महिनामा छौँ, यो अवस्थामा दिनभरिको जुन बिहान सूर्यको प्रकाश सतहमा पर्छ, पृथ्वीमा पर्छ, यो परिसकेपछि यहाँको तातो हावा बिस्तारै जमिन तात्छ, जमिन तातिसकेपछि तातो हावा बिस्तारै माथि जान्छ, बिस्तारै माथि गइसकेपछि त्यसलाई फुलफिल गर्नलाई वरिपरिबाट चाहिँ हावा बग्छ, त्यसरी यहाँको चाहिँ यो पल्युसन चाहिँ फ्लस आउट हुन्छ अथवा बाहिरिन्छ। एउटा जनरल प्रिन्सिपल चाहिँ त्यो हो। तर दिनभरि हावा जुन तातेको जुन हावा थियो, जुन त्यो माथि जान पर्ने थियो, त्यो पनि माथि जान पाएन, त्यो पनि काठमाडौँमै सीमित रह्यो, तल्लो लेयरमा भनौँ वायुमण्डलको तल्लो तहमै सीमित रह्यो। र प्लस अलिकति पश्चिमी वायुले गर्दाखेरि यो त्यति पनि यहाँ डढेलो लागेको छ काठमाडौँका वरिपरिका जिल्लाहरू र खास गरी पश्चिमी क्षेत्रमा चाहिँ, त्यसको पनि यसले यहाँ प्रवेश पायो।
यो चाहिँ नेपालभित्रकै कारणले मात्रै हुन्छ अथवा यो वायु प्रदूषणको मात्रा बढ्दै जानुमा यी बाहिरी देशहरूको पनि भूमिका रहन्छ?
अब बाहिरी देश भन्नाले चाहिँ अब हावा कताबाट आयो भन्ने कुरा मुख्य कुरा हो। धेरै टाढाको देशको त हामी कुरा नगरौँ, कम्तीमा पनि छिमेकी देशहरूको कुरा गर्दाखेरि उत्तरपट्टिको जुन हाम्रा अग्ला हिमालहरू छन्, अग्ला हिमालहरूले गर्दाखेरि उत्तरपट्टिको पोल्युसन चाहिँ त्यो हिमाललाई नागेर क्रस गरेर नेपालमा आउने सम्भावना कम हुन्छ।
हजुर,
अब रह्यो दक्षिणपट्टिको र पूर्व र पश्चिमपट्टिको चाहिँ, र त्यो बेलामा हाम्रा सिमानाहरू चाहिँ धेरै अग्ला पहाडहरू छैनन्। त्यो भएको हुनाले त्यो त्यहाँबाट आउने वायुले यहाँ सहज प्रवेश पाउँछ। र अहिले खास गरी चाहिँ पश्चिमी वायुले र त्यो बेलामा चाहिँ जति पनि पश्चिमी क्षेत्रमा भएका जति पनि पल्युसनहरू छ त्यो चाहिँ काठमाडौँमा आउने सम्भावना अथवा नेपालमा आउने सम्भावना चाहिँ रहन्छ।
अब आम नागरिकले के गर्ने र राज्यको तर्फबाट के गर्ने, कस्तो नीति नियम ल्याउने? अन्त्यमा
अब आम नागरिकले त पहिलो कुरा त आफ्नो घरको फोहोरको विसर्जन चाहिँ आफै गर्ने एउटा कुरा, आगो लागि डढेलो नलगाउने। हामी अझै पनि आफ्नो घर वरिपरि फोहोर भयो भने आगो लगाइदिन्छौँ, त्यसलाई हामी चाहिँ त्यसलाई कम्प्लिटली त्यसलाई चाहिँ बन्द गर्ने त्यो खालको काम गर्नु भएन। र घरमा भएका जति पनि हाम्रा अलिकति पुराना उपकरणहरूलाई हटाउने, नयाँ उपकरणहरू राख्ने, त्यो पनि यो सफा इनर्जी भनौँ, क्लिन इनर्जी सँग सम्बन्धित उद्योग के अरे प्रयोग गर्ने, आगो लगाउने काम पटक्कै बन्दै गरौँ, यो खालको कुराहरू चाहिँ प्रयोग गरौँ। यसरी गऱ्यो भने हामी यो नागरिकको तर्फबाट पनि सरकारी तर्फबाटै हामी संयुक्त रूपमा चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीले चाहिँ यो वातावरण प्रदूषणको जुन समस्या छ, जुन भविष्यमा हुने अझ बढी ठुलो समस्या छ, त्यसलाई हामीले चाहिँ पार लगाउन सक्छौँ, त्यसबाट हामी चाहिँ मुक्ति पाउन सक्छौँ।
उहाँ हुनुहुन्थ्यो वातावरणविद डाक्टर ऋषिराम शर्मा। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। एक दशक अघिसम्म कर्णाली नदीको भंगालो गेरुवामा 12 महिना पानीको बहाव तीव्र हुन्थ्यो। पक्की पुल बनिसकेको थिएन। कोठिया घाटमा हिउँदमा पन्टुन पुल जडान गरिन्थ्यो। वर्षातमा स्टिमर चल्थ्यो। कोठिया घाटभन्दा उत्तर मनाउमा काठको डुङ्गा सञ्चालन हुन्थ्यो। गेरुवामा पानी धेरै भएका बेला डल्फिन खेलेको हेर्न पर्यटकको भिड लाग्थ्यो, तर अहिले नदी नहर जत्रो भएको छ। बर्दिया निकुञ्ज भएर बग्ने शाखा प्रशाखा सुकेका छन्। निकुञ्जभित्रका भंगाला बगर बनेका छन्। गेरुवा थुनिएपछि निकुञ्जसँग जोडिएको पश्चिम क्षेत्रमा खोला र नाला सुकेका छन्। पर्याप्त पानीको स्रोत भएको गेरुवा नदीमा मानिस सहजै हिँडेर वारपार गर्छन्। निकुञ्जबाट निस्केका वन्यजन्तु गेरुवा गाउँपालिकाका बस्तीमा सहजै पुगेर मानिसमाथि आक्रमण गरिरहेका छन्। यो बाँके र बर्दियाको खबर हो। निकुञ्ज क्षेत्रभित्र पानीमा स्रोत सुक्दा आसपासका बस्तीमा घर पालुवा जन्तु र मान्छेमाथि आक्रमण बढेको छ। आजको कान्तिपुर दैनिकमा खबर प्रकाशित छ।
मेरो पनि भन्नु छ।
नेपालको जंगलमा यो वर्ष एक दशक यताकै धेरै डढेलो लागेको खबर सुनेर र पढेर सीता पाण्डे राणाभाट चिन्ता व्यक्त गर्दै लेख्नुहुन्छ, यति धेरै ठाउँमा डढेलो लागेपछि वायु प्रदूषण त हुने नै भयो। यस्तै हुँदै जाने हो भने आउने वर्षहरूमा झन प्रदूषण बढ्नेछ। तारा केसी भन्नुहुन्छ, यस्तै हो, कहिलेकाहीँ झुकेर त कहिलेकाहीँ आफ्नै लापरवाही अनि चेतनाको कमीले धेरै ठाउँमा आगलागीका घटना भइरहेका छौं। सचेत रहौं, लापरवाही नगरौं। वायु प्रदूषण बढेको बारे खेमश्री मगरको प्रतिक्रिया छ, काठमाडौँमा वायु प्रदूषण बढेर अवस्था जटिल बन्दैछ। यति बेला सम्बन्धित निकाय के गरेर बसिरहेको होला? अनि पछिल्लो राजनीतिक घटनाक्रमले संसदलाई जीवन्त बनाउन चुनौती थपेको सभामुख अग्नि सापकोटाको अभिव्यक्तिप्रति राजेश के नाम राखेका साथीलाई चित्त बुझेनछ। उहाँ लेख्नुहुन्छ, अहिलेको राजनीतिक घटनाक्रम देश र नागरिकको भलो, उन्नति, प्रगति वा कुनै विकासको लागि भएको हो र? खालि भागभण्डा लुछाचुँडीको मात्र भएको छ, नेताहरूलाई मतलबै छैन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। अब विदेशको खबर। म्यानमारमा सुरक्षाकर्मीको गोली लागेर एकै दिन 90 जना भन्दा धेरै प्रदर्शनकारीको ज्यान गएको छ। नेत्री आङसान सुकी सहितका नेताहरूको रिहाईको माग गर्दै भएको प्रदर्शनमा सेनाले गोली चलाउँदा 90 जनाको ज्यान गएको हो। हिजो सेना दिवसकै दिन सेनाले गोली चलाउँदा बालबालिका सहित 90 जना भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। म्यानमार सेनाको यो कदमप्रति अमेरिका, बेलायत र युरोपियन युनियनका अधिकारीहरूले निन्दा गरेका छन्। म्यानमारमा सेना विरोधी प्रदर्शनका क्रममा अहिलेसम्म 400 भन्दा धेरै प्रदर्शनकारीको ज्यान गइसकेको छ।
अब खेल खबर। नेपाल त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। बंगलादेशसँग गोलरहित बराबरीमा रोकिए पनि नेपाल किर्गिस्तानलाई पछि पार्दै फाइनलमा पुगेको हो। खेल अवधिभर नेपालले बंगलादेशलाई दबावमा राख्दै पटक पटक पोस्टमा प्रहार गरे पनि गोल गर्न भने असफल रह्यो। फाइनल खेल भोलि बेलुकी 5:30 बजे दशरथ रङ्गशालामै हुँदैछ। यसैबीच एएफसी कप प्लेअफको तयारीमा रहेको नेपालको त्रिभुवन आर्मी क्लबले किर्गिस्तानको 23 वर्ष मुनिको टिमसँग मैत्रीपूर्ण खेल खेल्दैछ। आज दिउँसो 3:30 बजे दशरथ रङ्गशालामा नेपाली टिमले किर्गिस्तानसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो।
अब केही खबर संक्षेपमा। लामो समयदेखि अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे नेपालले उपयुक्त निर्णय लिन नसक्दा आयोजना कार्यान्वयनका लागि चालु वर्षमा छुट्याइएको बजेट खर्च निराशाजनक देखिएको छ।
बौद्धिक चोरीमा संलग्न अवकाश प्राप्त एक प्राध्यापक र 5 उप प्राध्यापकलाई त्रिभुवन विश्वविद्यालयले कारबाही गरेको छ। पटक पटक बौद्धिक चोरीमा संलग्न भएका घटना बाहिर आउँदा समेत त्रिवीले कुनै कारबाही नगरेको भन्दै आलोचना भइरहेका बेला 6 जना प्राध्यापक एकैपटक कारबाहीमा परेका हुन्।
र लोकसेवा आयोग पदाधिकारी विहीन भएपछि निजामतीका प्राविधिक तथा प्रशासनिक सेवाका 4000 भन्दा बढ़ी कर्मचारीको पदपूर्ति प्रक्रिया ठप्प भएको छ। काया कैरनमा अब पालो उखानको।
होलीको देउता तेल बेची ल्याउ त,
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोनाको जोखिम उच्च रहेकाले घरभित्रै फागु पर्व मनाउन विज्ञको आग्रह। प्राकृतिक रङ र स्वस्थकर खानपानमा ध्यान दिन सुझाव।
वायु प्रदूषण बढेपछि सम्बन्धित निकाय डढेलो नियन्त्रणमा जुट्यो। तराईदेखि हिमाली क्षेत्रसम्म एकैपटक डढेलो लाग्दा देशका धेरै शहरमा प्रदूषण बढ्यो।
काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण हुँदै मुख्य 4 ठाउँबाट आज 4 करोड लिटर पानी पठाइने।
म्यानमारमा एकै दिन सेनाको गोली लागेर 90 भन्दा धेरै प्रदर्शनकारीको ज्यान गयो। अमेरिका, बेलायत र युरोपियन युनियनद्वारा घटनाको निन्दा।
र नेपाल त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनलमा।
अब कार्टुन। आज हामीले महेश अभिजितले बनाउनु भएको कार्टुन लिएका छौं। आजको कार्टुनले नीति नियम बनाउने तर नियम बनाउने सरकार आफैले भने पालना नगर्ने गरेको प्रसंगलाई व्यङ्ग्य गर्न खोजेको छ। कार्टुनमा युवा संघको भेला भइरहेको छ। भेलामा नेता कार्यकर्ताको बाक्लो उपस्थिति छ। भेलामा सहभागी हुन त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली जस्ता देखिने व्यक्ति पनि पुग्नु भएको छ। यो सब हेरेर त्यहाँ नजिकै रहेका दुईजना व्यक्ति भने अचम्ममा परेका छन्। एकजनाले सरकारले सभा सम्मेलन र भेला नगर्नु भनेको होइन भनेर सँगै रहेका अर्का व्यक्तिलाई सोधेका छन् अनि जवाफमा ती व्यक्ति भन्दैछन्, समाचारमा पढेनौ, सर्वसाधारणलाई अनुरोध गरिन्छ भनेर। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।